जसलाई पनि जे मन लाग्यो त्यही ढङ्गले उहाँ चाहिँ बरोबर आउँदै हिँडिराख्नु भएको छ। के यसले भ्रष्टाचार गर्नुहुन्छ?
पत्रकारमाथि हातपात हाल्न पाउँछ कार्यकर्ताहरूले?
पत्रकारमाथि हातपात गरेको छैन। हामीलाई हातपात भएको छ, हामीलाई हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ, हामीमाथि हातपात भएको छ।
कसले हालेको छ? हाम्रो हात हाल्यो नि त थुनामा। त्यसरी हात हाल्न पाउँछ पत्रकारलाई अन्धधुन्दामा? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ हुन अन्धधुन्दामा कार्यकर्ताले हामीलाई हात हाल्ने, उहाँ त्यसरी हात हाल्ने हो? कार्यकर्ताले त्यसरी हामीलाई हात हाल्ने हो अन्धधुन्दामा?
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पत्रकारमाथि नै हातपात भएको अवस्था रहेको छ र सबै मान्छेहरू यहाँ सडकमा आएका छन्। अब के हुनेछ अगाडि हेर्दै जानुहोस्।
तपाईँलाई मैले एउटा नेतृत्व गर्ने मैले चिनेको छु, तर तपाईँको नेतृत्वमा नआइकन यिनीहरू बिथो लिएर आएर हामीलाई यसरी गर्ने, आक्रमण गर्ने, पत्रकारलाई यसरी हातापात गर्ने, त्यस्तै
पत्रकारलाई बोलाउने अनि हात हाल्ने, जवाफ दिन नसक्ने, जवाफ दिन नसक्ने अनि कुट्ने पत्रकारलाई नि।
होइन। तपाईँको नेतृत्वमा आउन सक्छ नि त, कसरी आउन सक्दैन? यिनीहरू यत्तिकै आएर हामीलाई हात गर्ने।
होइन सर, यहाँ जवाफ चाहियो हामीलाई, जवाफ चाहियो, तपाईँले जवाफ दिनु पर्यो, जवाफ चाहियो,
तपाईँले हामीलाई क्षमा गर्नु। तपाईँलाई अहिले नै मैले नाम उच्चारण गरिसकेँ। उज्जवलले यसै मलाई हात हालेको छ, मेरै साथी हो त्यो
जवाफ चाहियो, जवाफ चाहियो।
उज्जवलले।
को उज्जवल भने यहाँ बोलाउनु पर्यो उसलाई।
म उसकै साथी हो, मभन्दा एक ब्याच सिनियर हो, उहाँ सम्बन्धित मान्छे। तपाईँको आरआरको कलेजको सबै विद्यार्थीहरू आएको छ,
आरआरको विद्यार्थीहरू आएको छ सब।
सरसँग के काम छ? रोक्नु त।
उज्जवलले क्या, म त मेरो साथी हो यार,
बोलाउ बोलाउ।
म त जुलुसको साथी हो यार। मैले भनिरहेको छु एकछिन पछि सोधन भनेको मलाई नै उल्टै क्या अब आक्रमण गर्छ क्या।
को बोलाउनु लाउनु त यार, सम्बन्धित मान्छेलाई समाउनु।
अप्रिय घटना घटी घटेन छैन। के गर्नुभयो तपाईँले ज्ञानेन्द्र शाहीलाई के गर्नुभयो?
यो विषयमा के गरेको छैन हामीले?
ज्ञानेन्द्र शाहीलाई त्यसै किन लखाइदियो?
तपाईँले होइन त्यो होइन, तपाईँले अहिले के गर्नुभयो?
लगेकै कसैले पुलिसले लगेकै छैन।
होइन, सुरक्षाको लागि तपाईँले लेख्नुभयो कि के हो?
तपाईँहरू सुरक्षाको लागि आउनु भएको हो कि
हामी त्यहीको घटनाको बारेमा
त्यही त,
तपाईँहरू बाहिर बस्नुको सुरक्षाको लागि हो।
सरलाई हामीले रिक्वेस्ट गर्दा गर्दै पनि सरले हामीलाई सुरक्षा दिन सक्नु भएन।
म आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे छ
इन्सपेक्टर साहब तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन?
तपाईँहरू भित्र हुनुहुन्थ्यो, हेर्नु,
इन्सपेक्टर साहब तपाईँहरू भित्र हुनुहुन्थ्यो, उहाँलाई केही लाभ भएको छ कि छैन?
सुरक्षाको लागि आउनु भएको कि होइन तपाईँहरू?
तपाईँले उहाँलाई सुरक्षा दिनुभयो?
सुरक्षाकै लागि आएको, उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन।
ए होइन होइन होइन,
हामीले
तपाईँहरू भित्र आएर यो कार्यक्रम बिताउनु हुँदैन, सरहरूले हामीलाई सुरक्षा दिनु भएन।
होइन सर,
हामीले त डाइरेक्ट हात हाल्यो क्या, त्यत्तिकै हात हाल्यो।
तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले
सर अब प्रहरीले कस्तो कदम चाल्छ यसमा? तपाईँहरू यो सम्बन्धी केही सम्बन्धी क्वेसनहरू छ भने हाम्रो जिल्लाको जावलाखेल महानगरीय प्रहरी परिषद जावलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग क्वेसन गर्छु।
कदम त केही पनि चाल्दैन, भएको कुरा गर्छु। अति नै क्या अब भन्दा भन्दै पनि हात हाल्छ भने।
घटनास्थलमा तपाईँ हुनुहुन्छ, प्रवक्ता प्रवक्ताले त तपाईँले जे भन्नु त्यही भन्ने हो उहाँले, होइन?
घटनास्थलमा मभन्दा नि माथिल्लो कमान्डर हुन्छ, मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन गर्छु।
जे साहब भर्खर आउनु भएको उहाँ।
होइन होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्थ्यो। त्यही भएर तपाईँलाई चोट लागेको छ के भयो भनेर मात्र भन्नु खोजेको।
होइन, चोट त अब यो
हेर्नुहोस् तपाईँको हातमा लागेको छ, घाँटीमा पसेको छ।
तपाईँको हातमा यसरी यहाँ सर चोट लागेको छ।
केही छ भने तपाईँहरू जाउलामा गएर
भर्खरैदेखि तपाईँले एकदम लाइभ हेरिराख्नु भएको छ। तैँले मोबाइल ल्याएको छैनस्? मेरो त मोबाइलमा स्पेसै हुँदैन। खिच्दै जा, खिच्दै जा, माथि कहाँ काँडो
कति के बुझ्छ।
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरीहरू आउनु भएको थियो। उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो, उहाँलाई भेट्छु भन्नुभएको छ। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न स्टेप सोध्नुहोस्, तपाईँहरू सोध्न पाउनुहुन्छ, तपाईँलाई स्पष्टीकरण चाहियो भने
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको त तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु फेस टु फेस।
हजुर,
मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो।
एकचोटि नाम पनि भनिदिनु उहाँहरूको।
यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। त्यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा लेख्ने पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।
धन्यवाद।
उहाँको पक्षबाट धकेलेको थियो नि, भिडियो छ नि अहिले नै आउला नि भिडियो।
कसले धकेल्यो?
उहाँकै पक्षबाट आएको थियो, कति रोकेको थियो, यहाँ भिडियो छ नि।
उहाँकै भाइहरूले गरेको क्वेसन त्यो सहज तरिकाले दिने, आफ्नो मान्छे चिनेपछि अनि अलिक नचिने जस्तो मान्छे
खास उहाँ सामाजिक अभियन्ता, म उहाँलाई राम्रो मान्ने मान्छे होइन, म मिडियामा काम गर्छु, टेलिभिजनमा काम गर्छु, अनि उहाँको मुभमेन्ट मलाई मनपर्छ। विगतमा मैले पनि आवाज उठाएको सञ्चार मन्त्रीकै नयाँ वर्षको सन्दर्भमा उहाँले पनि आधा घन्टा एक घन्टा प्लेन उडाउनु भयो, त्यसको विरोधमा मैले सोसियल मिडियामा लेखेँ, मलाई धेरै साथीहरूले फलो गरे होइन। यो अनियमितताको सिस्टममा चल्नुपर्छ भन्ने पक्षको मान्छे, अनियमितता हुनु हुँदैन भन्ने पक्षको मान्छे त म नै हो, तर उहाँको म समर्थक थिएँ, वास्तविक उहाँको मुभमेन्ट हो। तर म यहाँ आएपछि के हो भने उहाँप्रति उहाँले जुन अपेक्षा गर्नुभएको थियो उहाँप्रति नै प्रश्नहरू आए, उहाँले क्लियर नगर्दै। त्यसपछि उहाँप्रति चाहिँ के आयो भने पहिलो तपाईँको नाम ज्ञानेन्द्र शाही कसरी भयो, ज्ञानबहादुर शाही रहेछ, तपाईँलाई चाहिँ हरेक दिन यसरी चाहिँ प्लेन चढेर हिँड्ने पैसा हरेक दिन मुभमेन्ट गर्ने भनेर तपाईँ सामाजिक अभियन्ताको पैसा कसरी आयो, यत्रो फ्ल्याट भाडामा लिनुभएको छ, यो खर्च कहाँबाट जुटाउनुहुन्छ, तपाईँ अभिव्यक्ति स्वतन्त्रता दिएन प्रहरीले भन्नुहुन्छ, तर त्यही अभिव्यक्ति स्वतन्त्रता पहिला निरङ्कुश तन्त्रको चाहिँ पछि लाग्ने व्यक्तिको पछि लाग्नु भएको छ, राज संस्था भन्नुहुन्छ, तपाईँ रको एजेन्ट भन्नुहुन्छ भन्ने प्रश्नहरू आएपछि चाहिँ उहाँको पक्षबाट उहाँले त होइन, उहाँको साथीहरू केहीले चाहिँ धकेल्नु भयो यता, त्यसपछि चाहिँ दोहोरो मोडीबाट भएको हो। मैले देख्दा म अगाडि नै थिएँ। त्यसपछि उहाँले चाहिँ अब उहाँमाथि नै कुटपिट गर्न लाग्यो, दोहोरो पक्ष झडप, प्रहरीले बचाउन अथवा उहाँलाई त्यो त अप्रिय घटना हुन नदिन प्रहरीले चाहिँ उहाँलाई सुरक्षित लगेको जस्तो लाग्छ मलाई। म तल आएँ, तल आउँदै यो भिड छ, त्यहीँनिर मैले देखेको त्यति हो मैले देखेको।
ज्ञानेन्द्र शाही त्यहाँबाटै भागेर आयो हो।
त्यहीँबाट भाग्यो भन्दा नि दुई पक्ष झडप हो। उहाँको पक्षले पत्रकार अनि कसैले चाहिँ पत्रकार होइन खोइ कता के हो के हो कसो हो भन्नुभयो, नबोल्नु भन्नुभयो, कतिपयले के भन्नुभयो, पत्रकार सम्मेलन गर्छु भने बोलाउने, नबोल भन्ने, मुख धुन्ने अनि कुट्ने त हो, त्यो सिस्टम
पत्रकार हो भने बोल, नत्र नबोल भन्ने कुरा भयो।
अनि त्यो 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 त मिलेन नि त,
भएन नि त। पत्रकारले बोलाउने, क्वेसन सोधिसकेपछि अनि मुख धुन्ने, कुट्ने, लछार्ने त्यसो गर्ने त भएन नि त त्यो।
भएन नि।